ये आमा आज शनिबारको दिनमा चलचित्र आबाट आमाले बक्स अफिसमा पुरै आँधी तुफान लिएर आउने सङ्केत देखेको छ। एकतर्फ चुनावी माहौल यानि मतगणना भइरहेको छ भने अर्कोतर्फ पल्साको धमाका फेरि छुट्टै छ। हलमा धमाकामाथि धमाका मचाएका छन्। पल्साको धमाका आज शनिबारको दिनमा कस्तो छ र आज 37औं दिनसम्म आइपुग्दा कति कलेक्सन गर्न सफल भयो त बक्स अफिसमा, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।
चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग 12 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यानि अहिले पनि धमाका भइरहेको छ। चुनावी यस्तो माहौलमा पनि चलचित्र आबाट आमाले धमाका मचाउनु भनेको यसलाई सामान्य भन्न मिल्दैन। अब आज त शनिबार हो,
कस्तो होला त आजको दिनमा धमाका, एडभान्स बुकिङको अवस्था कस्तो छ, भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। आबाट आमा काठमाडौँमा हेरौँ, भक्तपुरतिर हेरौँ। वाइ हुडी बाबा हेर्नु त, ए आमा चुनावी माहौल होइन, यस्तो मतगणना भइरहेको छ होइन, सबैजनाको ध्यान राजनीतितिर छ, तर पनि आबाट आमाको धमाका छुट्टै छ यार। बबालो बब्लु हो बबन्डर हो भन्दा फरक नपरेर हेर्नु त, काठमाडौँमा धासु नै गरेको रहेछ यार। आजको दिनमा यतिको गर्नु भनेको यसलाई सामान्य भन्न मिल्दैन। पल्सा डेन्जर हुन् डेन्जर। ल हेर्नुहोस्, डेन्जर। ए आमा हेर्नु त, ल हेर्नुहोस्, बुटोल हेरौँ, बुटोल। ए आमा बुटोलमा पनि बबालै रहेछ यार, बब्लु बबन्डर। हेर्नुहोस् है, हेर्नुहोस् यी आमा। ए आमा बागेश्वरीतिर हेर्नु त, नेपालगञ्जमा त डेन्जरै भएछ यार। ए आमा खतरनाक हो यार। ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस्। है केही हुन्छ। बिर्तामोड, खाली खाली छ यता है। दमौली यता नि खाली खाली छ है। अब टेन्सनका कौना बात छैन है। इटहरी फिल्मले आजको दिनमा नि 4-5 लाख त कमाउँछ यार, टेन्सनका बात छ छैन के। 4-5 लाख ढुक्कै कमाउँछ, सुतेर कमाउँछ के, सुती सुती 4-5 लाख कमाउँछ के। के टेन्सन छ र यार पल्सालाई यार होइन, त्यत्रो कमाइसक्यो यार फिल्महरूले, यहाँ ब्लकबस्टर हानिसक्यो, के को यहाँ टेन्सनका बात छ र। हेर्नुहोस् पोखरामा टेन्सनका बातै छैन। फिल्मले 4-5 लाख कमाउँछ कमाउँछ, फिल्मले बवाल गर्छ, बब्लु बबन्डर हुन्छ, बब्लु बबन्डर भन्दा फरक नपर्ला। अब धमाका त अझै हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि सुपरस्टार नायक पल्साको ठुलो फ्यान हुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।